साथीहरू, welcome to my vlog. म फेरि पनि नयाँ भिडियो लिएर आएकी छु। माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। 1000 चाहिँ छिटोभन्दा छिटो बनाउनु पर्नेछ। त्यसपछि भन्थ्योहरू welcome to my vlog होइन। म चाहिँ आज यसो हाम्रो दिदीहरू बारीमा के रोप्न जानु अरे?
काँक्रो मलमा पाल हाल्न।
दिदी, बारीमा के हाल्न जानु अरे जेठ दिदी? ल साथीहरू,
कुरिलोस।
कुरिलोस फेरि लोस you know कुरिलोस।
यहाँ ढोका पछाडि चाबी छ त्यो ढुङ्गाको।
के काँक्रो हो क्या दिदी? के खर्ची भन्छ अरे? काँक्रो।
खर्सी भन्नु थाल्यो फेरि।
काँक्रो।
You know काँक्रो माइली बुहारी।
You know काँक्रो।
साथीहरू, अब फेरि हाम्रो दिदीलाई यस्तो फोनहरू मन पर्दैन, त्यही भएर म त्यस्तो ठडाइदिइरहन्छु। यस्ता हो फेरि मन नपर्ने साथीहरू। फेरि मलाई यसकै पछाडि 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 जाउँ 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 लाग्छ। साथीहरू, हामी फाइनली बारीमा आइसकेका छौँ। साथीहरू, बारीमा चाहिँ अस्तिको असिनाले हेर्नुहोस् के के बनाइदियो भन्थ्यो त, खोइ केही होइन, छैन त केही भएको जेठी दिदी। साथीहरू, हामी चाहिँ यो गोबर हो, कति गोबर, कति धेरै, यत्रो गोबर के गर्ने जेठी?
काइता ल्याइछस् ल।
2 वर्ष मल किन्नुमा 30,000 परेको थियो मल झार्न।
साथीहरू, अब रोप राप।
यो गोबर त सस्तो पर्छ भन्छ नि त।
पर्दैन, जम्मा 2500 रुपियाँ टिप ल्याएको पाइन्छ, 5000को टिप 7000।
आमालाई।
सस्तो त ल्याएको, तिन तिन चार टिपलाई पैसा दिएँ, पाँच टिप पऱ्यो कि हामीलाई होचमा जति भयो लानु भने एक टिप चाहिँ फ्री पऱ्यो। बोकाउनु पऱ्यो कि ल्याएको त 5 टिप कति लाएर कुन चाहिँ दोकान बोक्या भर्ने, एक टिप भर्नु कति लाग्यो, पाँच टिप भर्नु कति लाग्यो, मल भर्नु बढी पऱ्यो।
ल साथीहरू, यो मल ल किन गोबरमा हाल्ने त मल?
यो त अलि के के हुन्छ हेर्न यहाँ अहिले।
ल किन हाले जेठी?
मल बनाउनु लाग्यो, मल बनाउनु।
यत्रो थुप्रोमा?
पकाउन लाग्यो।
यत्रो थुप्रोमा मल पकाउने अब यसरी?
यो साग होइन बुझ्नु, मजाले हाल्छ सबै हुन्छ।
माथि चढ्दाखेरि गिलो भएर तल पुस्नु पुग्दिनँ म।
ला माइली दिदी, यो सबै यसमै हाल्ने हो?
मिलाएर यो मल चाहिँ होइन कान्छी।
अँ अँ।
अहिले उठ्छ क्या।
के?
यो अलिक काँचो काँचो छ।
अँ।
यो यति गरेर छोपिदिएपछि मजाले पाकेर बस्छ यहाँ भित्रभित्रै।
अँ अँ।
मलाई अब त्यो प्लास्टिक ल्याएर छोप्नलाई।
ए, यो सबै हालिदिने यहाँ यो सेतो?
1-2 वर्षसम्मलाई स्टोरेज हो यो मल।
ए, अनि पकाउन चाहिँ किन त अनि मललाई?
यो काँचो छ, पाको भनेर राम्रो मजाले लाग्छ भनेर भनौँ बहिनी।
ए, मल यो के अरे, यस्तो हाली हाली पकाउनु पर्ने, फेरि यत्तिकै पाक्दैन। ल साथीहरू, मैले फर्स्टचोटि सुन्दैछु गोबर पनि पाक्ने र नपाक्ने, काँचो र आलो हुँदो रहेछ। असिनाले सबै लयो भन्थ्यो दिदीले, खोइ केही लगाएको देख्दिनँ त म त। हो र?
कानो गोरीलाई औँसी फुर्ने नि हिजो त्यही गरेर थियो तिमीहरूले।
यहाँसम्म भिजाइथ्यो, यो सबै यहाँसम्म भयो, यता चाहिँ जम्मै फाल्यो हामीले।
तिमी बहिनी कान्छी बहिनी माथि जान्छौ भने अलिक काली हुन्छ, माथि चढ।
साथीहरू, हामी चाहिँ गोबरमा चाहिँ, गोबर हो कि के हो यो मल, मलमा अर्को मल हालेर पकाउँदैछौँ। हेर्नुहोस्, यो हाले हो यस्तो सेतो सेतो, यो हाले हो साथीहरू पक्न।
युरिया मल, युरिया मल।
ए, यो मल पो हो।
युरिया मल भन्छन्।
ल साथीहरू, त्यही हो है, युरिया मल हो। अनि बच्चाहरूको अवस्था फेरि यस्तो गम्भीर छ, फेरि गम्भीर।
यहाँ यस्तो हिउँ पनि परिरहेको थियो अहिले कान्छी यहाँ।
अँ ल साथीहरू, यहाँ चाहिँ हिउँ पनि परिरहेछ, हेर्नुहोस्, देख्नुभयो नि।
कुट्न पर्ने अब यहाँ भएको चाहिँ अलरेडी गरेँ हिजो चाहिँ।
ल साथीहरू, फेरि उहाँ माथितिर चढेर बस्छन् फेरि कोही चाहिँ। एउटा एउटा हातले नपाएर तिनवटा हात लगायो हौ मल हाल्न, तिनजना मिलेर हाले साथीहरू। कस्तो हुन्छ होला है भित्रै छिर्यो भने? यहाँनिर रहेछ त नि साग माइली दिदी, दिदी यहाँनिर रहेछ नि त सागी।
छोपिदिएको अरे त्यो चाहिँ अहिले।
हँ?
त्यो अहिले छोपिदिएको अरे।
किन पछि अनि आफै फल्छ? साथीहरू, फेरि मलाई यस्तो बारीमा डुल्नलाई साह्रो रमाइलो लाग्छ होइन। अस्ति एक दिन यहाँबाट बेथेँ कि के को साग टिपेर लगेको थिएँ है, राता राति राति होइन, भरे घरमा गएर खाउँला भनेको कुहिएछ राखेको ठाउँमा।
त अर्कोमा खिनेन भनेको यस्तै गरेर म लिएर गइहाल्छु किन्नु चाहिँ।
कहाँ जाने भयो, यति हो काम?
अब त्यो सार्ने हो कि जेठले अहिले चाहिँ त्यो त खै कहाँ उता कुरीहरू कतातिर सार्ने? यहाँ पाल हाल्नु ओ दिदी।
खोइ दिदी गायब भयो।
सार्ने कहाँ गइसक्यो खोइ?
चाबी हराएर क्या चाबी।
कहाँको चाबी?
टोइलेटको।
अहिले टोइलेट को जानु पर्यो?
त्यहाँ छ क्या खजानाहरू खन्ने खन्ने।
ए, टोइलेटमा राख्ने अरे हा। साथीहरू, यहाँ चाहिँ फेरि हेर्नुहोस्, यहाँ चाहिँ लसुन पनि फल्दै रहेछन्। लसुन हो कि प्याज हो नि? अँ प्याज हो, अँ प्याज हो। साग कति राम्रो बारीमै खाइदिउँ जस्तो लाग्छ मलाई है। यहाँ पनि रहेछ अलिअलि। यसलाई के को साग भन्छन् साथीहरू? पालुङ्गो। लसुन सर्लक्कै लगाएछ। ऊ त्यहीँ रहेछ साथीहरू। के हो कहनु है त आँखा आहा ठुला ठुलै। अन्त अनि के सबै लयो भन्थ्यो त असिनाले दिदीले त। यो चाहिँ के हो? यो चाहिँ के हो जेमाइल दिदी? यो के हो त यो? ओ राजमा भनेपछि मलाई एउटा कुरा याद आयो। मैले राजमा है झापामा एकचोटि रोपेको थिएँ है साथीहरू। त्यस्तै राजमा त होला नि पनि। राजमा ल ल।
यसको मैले यसलाई चाहिँ अस्तिलाई हान्नु, अस्तिलाई बचाउनु।
फेरि दारा पनि किट्छन् साथीहरू, कनि गर्छन्। कस्तो राम्रो साथीहरू। मलाई त यहाँ कुखुरा होइन, म आफै बस्नु क्या हो जस्तो लाग्यो।
छक्का मोबाइल नछोड्ने।
छाती चाहिँ बेचत नहोला, यहाँ सुन्दैनन् अरे। यो अनि किन यस्तो गरे त? यो यस्तै गर्नुपर्छ यो माथि।
बाँसे बाँस अराउँदैन नि त, मुनि छिर्छ नि छिटो। होइन पुजे, टेन्सन भइसक्यो आफूलाई चाबी नभेटेर। फुटाउनु नि यति सजिलो छैन पुजे, फुटाउनु।
यस्तो यो कुरिलो रे। अब यो रोप्ने हो क्या अरे, कतिखेर हो?
कुरिलो काँक्रो भेन्टा एउटा मात्रै भेन्टा चाहिँ।
दुइटा ल्याएको नबोला यहाँ मेरो सिना छ म डिप्रेसनमा पुग्छु।
ए ल ल माथि
ल ऊ चाहिँ डिप्रेसनमा पुगेछ अरे साथीहरू।
कहाँ खोज्नु गएको मुलाहरू पनि सबै खोजेँ
अघि हाँस्या चाहिँ बनाउनु पर्ने रहेछ है मरिमरि।
होइन। राम्रो कर्म गऱ्यो भए पो राम्रो काम हुन्थ्यो होइन।
ए
अनि राम्रो काम गरिनस्, थाहा भइहाल्छ नि।
अनि हो त
राम्रो कर्म गरेर त चाबी भेट्यो,
कस्तो काली
कहाँ र कहाँ
भेटेँ, चाबी भेटेको।
भेटी भेटी
कहाँ भेट्नु, यो माथि भेटेको हो क्या।
होइन त्यसै सुर्रे के म त भेटेँ क्या किन भन्नु।
किन नभएन अर्को चिना ल्याएर कहाँ लाउनु त? त्यो भेट्यो माथि होला हुन त अहिले सधैँ राख्ने त्यहीँ थियो, किन भएन त्यहाँ?
छ होला नि माथि, छैन होला जेठी।
साथीहरू। कोही कोहीलाई फेरि यहाँ हेर्नु न साथीहरू। अब आज चाहिँ हामी यहाँ बारीमा खै कुरिला सुरिला फर्सी सर्सी रोप्दैछौँ साथीहरू। फाइनल्ली चाबी भेटिएको अवस्था।
सुरल लुगा फुकाले धुने सुरल छता रह क्या, छता गोजीमा।
यो पाँडे केटीलाई, यो पाँडे केटी आज कति जिल्लाको पाँडे केटी
चिलाको के भने के भने?
चिल्लाई के चिच्चाइ भने यो छोरी बेटो।
ए
एउटा भए एक्लै गयो
म त चिल कहाँ आएछ, आकाशतिर आयो कि भन्दैन साथीहरू यस्तोले। ल हेर्नुहोस्
दुइटैलाई हान्नु, दुइटैलाई पड्काउनु, प्र्याङ प्र्याङ पड्काउने
फेरि गएर हो नि फेरि यो उम्लिया, यो उम्लिया
साथीहरू, पालो अहिले एकछिन मेरो नै आउन सक्छ, रोल मेरो नै आउन सक्छ अहिले पालो है साथीहरू।
लजिस कहाँ बोल्ला के
ल हेर फेरि उसको पालो रहेछ अहिले।
न्यानो कोदालो
जिस्काउने अर्को गर्न जाने के भन्नु
ए ल यस्तो खदाना रहेछ नि त के
मुसीले होइन कि सेतो सेतो क्या
कसरी नाप्नु त अहिले मैले यस्तो हालिदिनु पर्ने है, लामो भागले कसरी नाप्नु त अब?
आयो।
उसले भारी बोकेर हिँड्नु पऱ्यो बोकेर हिँड्नु पऱ्यो नि।
टुना र मुना लगाइदेऊ कि।
अब हाम्रो यहाँ ऱ्यापिङ हुँदैछ।
ल दुई त्यता पक
ल साथीहरू ऱ्यापिङ झोले ग्याङ म्याचिस भन्ने गीत छ
हुँदैन कसरी सानो त कसरी चिरौँ पूजा त नफैला धेरै
त्यसरी होइन, फिजार्दै लाने, यसो गर्ने होइन पहिला
ल हेर्नुहोस्
काटौँ न, किन डबल हाल्नु?
होइन
पूजा त्यहाँ पनि फिजाइ, त्यसरी नफिजाउ धेरै।
फराकिलो चाहिन्छ नि, किन काट्नु?
यो काँडो दुइटा हुँदैन फराकिलो, किन डबल हाल्नु त भने?
यो डबल के छ र
किन डबल हाल्नु? यहाँ उजास त्यसरी डबल भयो भने फराकिलो भयो यो चिरौँमा नत्र भने हो।
ए यति हो यसको। मैले चाहिँ यो पनि आफै फिजाइरहेको होला भन्छु नि।
अर्थ नबोल, अर्थ नबोल यहाँ।
ए अर्थ नभन्नु
साथीहरू, हामी चाहिँ एकछिन हाँस्यौँ होइन, पेट मिची मिची मासतिर।
मैले चाहिँ अझै यो आफै अटोमेटिकै छ भन्छ नि, के थाहा हामीलाई चिरा फारा गर्नुपर्छ नि बहिनी।
डक्टरलाई मात्रै थाहा हुन्छ क्या त्यस्तो कुराहरू, चिराफारा गर्ने डक्टरलाई।
त्यो भित्र हात काम हो कि उसको भ्याइन्छ।
डक्टरले फेरि आज
हिजो कैँची नि किन्दै रहेछ पूजा, कति आपतले चलाइरहेको थियो है।
होइन अस्ति कैँची
थिएन, अर्कै थियो नम्रीको त कागज काट्ने, यो चाहिँ यसो टमाटर काँक्रो के काट्नु मिल्छ कि टमाटर काँक्रो
काँक्रो टमाटर डिस्चार्ज हुँदा फेरि कहिलेदेखि फेर्दैनन् काट्दैनन् औलो।
बिहान त बचन बराल बोट बोट ए त्यो छैन बेच्छ।
साथीहरू
बाँच्न गाह्रो छ। बुहारीले काट्छु उ गरिदिनु कि बुहारी समातेर त तिमीलाई अलिक फेरिदिने कि रिस
साथीहरू रिस
अलिक छोटो के अरे मसिनो छ हाम्रो अलिक मोटो। घरे भए त बरु के अरे सिर्र गरिदिन्थ्यो होला नि। कभर ल कभर एउटा क्या कभर कान्छी लाइन्छ त्यो जिम्मा कान्छीको हो त्यस्तै हो।
कसरी चाहिँ हाल्नु होला है? यसरी नै हाल है लम्बाइ।
के हो त्यस्तो हो? हेलो यस्ता बच्चा छन् साथीहरू। ल हेर, ओइ दिदी त्यसले हान सबै।
बाटी नभए बाटी बनाएर काम मेरो त ल।
आउनु जाँदा क्या।
कति मिल्ने पर्छ होइन।
कतिको लम्बाइ चाहिन्छ थाहा नै भएन। अनि त्यो बोक्नलाई
गर्दै जाने लम्बाइ दरले काट्नु मिलिहाल्यो नि।
यसरी हालौँ।
अँ, गोलो टाइपले पहिला के यसरी गोलो फर्र पल्लो छेउसम्म जाउँ।
त्यसरी हो यहाँ।
हुँदैन?
हुँदैन, उडाउँछ, ढुङ्गा च्याप्नुपर्छ, एक दुई लट हाल्नुपर्छ साथी आफूको बाहिर।
धेरै लामो काट्नुहुन्छ तपाईँले।
त्यस्तै लाग्यो मलाई। अब त्यो ननाफी भएन कि यो चप्पसमा त।
ल साथीहरू, यिनीहरूको गन्थन सकिने नै रहन्छ कहिले पनि। हेर्नुहोस्
कान्छी
यस्तो, लौ न हेत्तेरिका के गरेका यो, मलाई त बेरे त प्लास्टिकले, लौ न
के भन्दा घटेर खाना भन्नु भन्थ्यो त्यो बरानी मान्छे बरानी
साथी। ल हेर्नुहोस् साथीहरू, यसरी काम भनेको यसरी गर्छन् मान्छेले नबरालिकन।
तिन चारजना नि चाहिँदो रहेछ नि के त्यसो नगर्ने, किन काटेको अहिले नै? पुगेन नि त यहाँ। मैले भनेको यसो गर्ने कि दिदी, त्यहाँबाट लैँ यस्तो यस्तो गरेर हाल्ने होइन, अनि त्यो पहिला गरी ए ए मैले न लम्बाइ चुडाइदिन टुङ्गाइदिनलाई के भन्छ।
हो, पुगेन त काटा त अँ धेरै क्या
हिउँ पऱ्यो भन्दै थियो अहिले मैले यहाँ फेरि गाह्रो छ। ऊ हिउँको डल्लो साथीहरू, कस्तो काला देखेका ती दुईटीलाई त हाम्रा खानदानका होइनन् कि क्या हो? अनि मलाई भने विदेशतिरबाट पाएको भनेर, विराटनगरबाट लिएर आएको जस्तो छ। ए विराटनगर, वीरगन्ज, सरी। हेर्नुहोस् के हो अरे, तिमीले मलाई अघि के भने अरे? प्लिज
म भन्दिनँ गुठो।
ननसेन्स।
हेलो गाइसहरू, मेरो सानीको नाम चाहिँ गुठो हो।
चिनेस गर्नु न मिनट।
के भनेको?
हेलो गाइस, मेरो सानीको नाम चाहिँ गुछाप हो।
गुछाप भनेको
होइन।
होइन होइन साथीहरू होइन। आया म त भोक पो लाग्यो जस्तो भयो बारीतिर आएको त। फेरि मेरो दिदीको हेराइ चाहिँ यस्तो कडा छ साथीहरू, फोनै फुटाइदिनु साथीहरू। अलिक टाढै बसेर भिडियो गर्छु, फोन फुट्दैन त्यति भएपछि साथीहरू। हेर्नुहोस्, देखेन अनुहारै देखाउन आएको,
कतिको पर्नुपर्छ त्यो माइली गरेको भए पुग्छ है।
अनुहारै देखाउन आएको, ढाडमा मात्रै देखाउनु पर्ने हो।
ढुङ्गा माइली गरेको
अब यस्तो आँधी हुरी आइछ, यो प्लास्टिक बाँकी रहला त यहाँ।
ठाउँ ठाउँमै ढुङ्गा हाल्नुपर्छ त्यहाँ पनि माथि पनि।
मेरो टनेलले फ्याल्न चाहिँ फ्याल्छ,
फाल्छु
फ्यालिहाल्दैन।
टनेल होइन, त्यो कटे चाहिँ फाल्ला कि उचालेर एकदिन जस्तो लाग्छ।
भाउजूको टनेलले फाल्छ नै टनेल छैन,
हाम्रो टनेलै छैन तरकारी
ला हो र,
जरैबाट फले फाल्छ।
चियरमा हाल्दैछु, चियरमा।
उ त्यो प्लास्टिक चिया छ नि ठुलो, त्यहाँ हाल्नु सजिलो आउँछ। प्लास्टिक किन्न आउनु लाग्दैन, किनिदिनु भनेको छु नि, पुला पनि लाग्छ अहिले आएर।
होइन प्लास्टिक नहालिकन ढुङ्गा हाल्छ त एउटीले।
तिम्रो कुइनुर वेस्ट कुइनुर कुइनुर उहाँ दिल्लीमा चाहिँ लड्ने कुइनुर फेरि
कुइनुर साथीहरू यिनी चाहिँ। बहिनी
हिरा, हाम्रो हिरा।
बहिनी सानो बहिनी यता हेर न। ओ हेलो, के छ खबर, ठिक छौ? यता हेर न भन, कहाँ भाग्या? खबर के छ, ठिक छ नि? साथीहरू यसरी भाग्दा रहन् बच्चाहरू क्यामेरा देखेपछि। हेर्नुहोस् बहिनी, किन भाग्या भन दिदीसँग? चक्लेट नखाने अहिले? ल साथीहरू, म त जहाँ गएँ त्यहीँबाट भाग्छु बहिनी यसरी। अनि ढुङ्गा बोक्ने तरिका साथीहरू, ढुङ्गा बोक्ने तरिका यस्तो छ साथीहरू, हेर्नुहोस्। नयाँ नयाँ युगको नयाँ तरिका।
कता ल्याउँ पहिला? दादा छिटो मेरो
कस्तो भोक लाग्यो यार, खाना पनि दिँदैनन् दिदीको घरमा, फेरि बिना खाए पिइकन हाँस्ने हो फेरि।
छ त हिजो त मासु तरकारी भात
त्यो 4 दिन अगाडि बासी कसले खान्छ
भरे बाख्रा हाम्रो त कति खाना पर्ने खानै खानै तरकारी भातै खाना पऱ्यो होइन।
हो? अनि अहिले बिहान खाएको भातले अहिलेसम्म पेट भरिरहन्छ।
हामी त अगाडि भइरहेछ, भोकै लागेन रहेछ।
चिया माना जात्रा गिलासमा एक गिलास चिया खा किन भोक लाग्नु त? अनि
ए ल समान उसियो एउटा हातले त्यहाँ सबै पाल्नु दिने भयो।
हामी चिया खाँदैनौँ साथीहरू। ल साथीहरू, अब मालो मेरो ल
दिएर यस्तो हुन्थेन, मैले एक्लै गर्नु ठुलो
भएको के भन्नुभएको दिजु? दिजु के भन्नुभएको?
अँ
नसुन्दाखेरि त बक बक गर्ने, अनि सुनेपछि त फेरि केही नभन्ने।
उडाइसकेपछि हेल्प गर्न आएको भने तिमी
म हेल्प गर्दैछु त यी।
हालिदिइहाल्नु त
भुइँटो फेरि होला नि त्यहाँ।
यहाँ चाहिँ के हुँदै?
मैले आज दुई दुईवटा सानो दिएर मसिनो हुन्छ पछि अलिक ठुलो भएपछि छुट्याइने हो कि
ए
दुइटा एकै खान केही हुँदैन नि।
के रोप्नु भएको क्युटी दिदी?
हुँदैन, हुन्छ राम्रो हुन्छ।
आमा क्युटी दिदी कस्तो बङबङ बास्ना आउँछ दिदीहरू ठाउँबाट।
सिम्फानी बोराले हँसी मात्र चलाउँछ जसलाई नि जसो कसरी छुट्टिने बेसी बाटो हिँड्नु नदिएर कहीँ याद छ नि।
हो चाहिँ के हो?
दिजु यो के रोपेको?
बोरा
त्यहाँ वरिपरि यहाँ उ गरेर क्या रसाउँछ होला त, त्यहीँ राख नि, तिमीहरू बोरा नउचालेको।
दिजु
त्यो लाग्यो तर ज्वरो जाँदैन भन्ने कुरो नि त मैले।
दिजु के रोपेको यो?
भ्यान्टा बहिनी, भन्टा
भ्यान्टा भन्टा बैगुन साथीहरू, बैगुन।
कसले भ्याइथ्यो कि
बैगुन हो, बैगुन बैगुन यो जस्तै बैगुन।
बैगुन भन्ने
साथीहरू
त्यो हल्लिँदै हल्लिँदै नि त्यो।
यसले हल्लाउँछ, यसले पहाड फोर्ने मान्छे हल्लाउँदिनँ
अनि
होला। यो यिनीहरू नसरोस् भनेर यता लागि हाले क्या जस्तो लाग्यो मलाई, पानीभित्र नछोरोस् भनेर।
हो भने चाहिँ नगर भनेको त त्यहीँ राखिदियो क्या।
त्यो किनानी होइन, सेप्टी ट्याङ्कभित्र नसरोस् भनेर। एउटा त भयो के अर्को त्यहाँतिर त्यो खाल्टो भन्दा माथिल्लोपट्टितिर पारिदिनु।
खोरमा भ्यान्टा नि आउँदैन भनेर सुनेको थिएँ त मैले। यतातिर के छ, यहाँ एउटा गोटी हाल्दै न।
उयो गोली लागेको दुइटा बिचको मैले गोली ढाक्ने भोलिपर्सि।
ऊ त्यसले हेर्न कस्तो चलाएको चुस्कर।
चुस्करको राजा हेर्न है, कस्तो चुस्कर,
अब चाहिँ मैले अति भयो छैन तल। अब मेरो भेट
हेर्नु
यस्तो मल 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 हुनु पऱ्यो नि त बहिनी।
छैन यहाँ, यहाँ मल छैन बहिनी। भरे भोलि सर्दै जाओस् अनि फर्सी लाग्छ पछि थपाउने। फेरि आजदेखि अलिअलि बोट देखिन थाल्यो, अस्ति त्यस्तो बोटै देखिन्थेन।
देखियो देखियो होइन। अब भिटामिन हालिदियो भने बटटट अब अहिलेदेखि छैन
के भिटामिन?
मेरो पेट हानेको थिएँ, पेटमा हानेको थिएँ भने।
भिटामिन।
अब यो कुन चाहिँ असिना लाने हो थाहा छैन फेरि।
अस्ति नै हाने 12 बजीतिर हान्नु आइहाल्यो।
साथीहरू भ्यान्टा रोप्दैछन् ठुङ्ली भण्डार दिदीले फेरि।
अनि यो चाहिँ किन काँक्रो रोप्न थाङ्रो है चाहिँ हो।
त्यो त्यसरी होइन होइन, हामीले काँक्रो खाँदो होइन कि त्यति भागमा जसो छडा नि चिर्ने
हो मिनार्दै हुन्छ, चिनिरी चिनिरी होइन।
क्या बोला सुनाइ नै दिया।
भाँडा चिर्ने होइन, अनि यहाँ छाउने क्या त्यो।
ए
राम्रा राम्रा शब्दहरू निकाल्छिन् फेरि, के गर्नु।
के हान्छ त तिमीले, के गरेर रोप्छौ त्यस्तो मर्नेहरू चाहिँ के गरेर रोप्छौ कि त?
के भयो के भयो
ल्याएको होला सानो भएछ त धेरै हो त।
त्यही भने होइन, माटो पनि लत्तर पत्तर आउँछ। ए यत्रो भइसकेपछि पलेको
हाम्रो दिदीको हात अलिक मलिलो भएको क्या, धेरै धेरै मलिलो चाहिँ मरेको।
यहाँ यत्रो भएपछि यत्रो रोपेर के त, एउटा दुईवटा तिनवटा
अनि
अनि यस्तो रोपेर यस्तो हुने हो।
ल साथीहरू
कुरिलो उयो अर्को आइसक्यो बच्चो।
अनि यो
कुरिलो
यहाँ भागमा चाहिँ करेला र उयो मात्र रोप्ने जस्तो लाग्यो मर्छ
ए एउटा मऱ्यो नि त।
त्यस्तो होइन, यहीँ वरिपरि यहाँ कुत्तो अहिले कुरिलो सबै यतिमा हुन्छ।
है। मलाई त्यस्तै लाएर 5 बटी यहीँ रोप्दै त हो नि यसै ठाउँ।
गाउँतिर लगेर नि रोपिदिनु मन लाग्यो।
ए मजाले आउँछ।
यहाँ त मस्त, त्यहाँ गर्मी ठाउँ, यहाँ त मस्त मल हाल्छु मैले 3-4 बाटै मैले मुनि।
धेरै मल भएपछि नि मर्छ नि बहिनी, पछि पछि थप्ने नि ठुलो बोट हुँदै गएपछि।
अहिले सार्ने काम गर्नु त्यसो भए भोलि बाटामा काम नहुँदा खुसी खुसी।
अहिले हो त्यस्तो हुन्छ क्या। ल साह्रै भन्यो ए दिदी, अनि पोटास हालिनस् तैँले?
ला
पोटास वटास के हाल्ने
के हो पोटास भने?
किनिराले खाइन्छ अरे कि जानु पोटास लिएर मुनिबाट जरा किराले खाइदिएर कि छैन? हेर्दा ल पुजी, हेर त तिमी।
हो जरे ए खाइसकेको छ नि।
ओ जमिनमा किनिरा हुन्छ अनि खिनान्छ। पोटास लिएर आएर पहिला छर्किने, अब यहाँ के के लाउने यिनीहरूमा पनि जा बुझ्यो।
रातो त्यो मिसिन छ नि त्यहाँ, यो त रातो पकाएको छ अलिकति
ए अस्ति हामीले राति
साथीहरू बस्ने तरिका चाहिँ यस्तो छ हाम्रो।
हो त्यो जमिनको किराले चाहिँ जरा खाइदिन्छ अरे क्या। हामी त कति बुद्धिजीवी छ।
नछुटाउनु त ल छुटाइसक्यो
छुट अल्ला तिनवटा त मैले छुट्याएको होइन,
दुईवटा बोट
नछुटाउने भन्दा मात्रै छुटाइ नछुटाउने।
दुई तिनवटा भएको पानीले हाल्नु
साथीहरू
अल्पो भयो भने तिनवटा पनि छैन यहाँ।
त्यस्तो हुन्छ कि छैन नहातेन एक्सर्साइज
त्यहाँनिर छुटाउली त्यहाँनिर छुटाउली भनेर
भिडियो गर क्या अहिले जोस लगाउलान् मलाई।
तिनीहरू यस्तो 25 बोट गयो होला उहाँ।
लौ जा के बोले के बोले चाहिँ के हो?
चारवटा होला कि
होइन तिनवटा हाले, दुईवटा रिङ्ग रोप्नु भन्दा
त्यसले किन फिजारी नै आउने चिज हो नि त यो भनेको त।
फर्सी पनि मम्मीले नि भन्थ्यो दुई दुईवटा रोप्नु जेठी खत्तम गऱ्यो भने
मुन्टा चाहिँ
हामीले हेर्नु न त्यो मुन्डन गर्ने ठाउँ त्यहाँ उतानिर गएर कति माथि माथि भएको छ नि, उतैतिर छ त नि
मुन्टा
के
के चाहिँ
त्यो मुन्डनवाला ठाउँ। हामी उता पर घरबाट यता लाग्यो होइन, माथि नै भनेर देखाएको छैन त्यहाँबाट, त्यहीँतिर छ नि है।
के भन्नु हो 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 अब त्यसले हो।
कुन हो मुन्डनवाला घर भनेको चाहिँ के हो?
रिदान रियाललाई मुन्डन गर्न पठाइन आएको थियो क्या भाउजू एकचोटि।
मुन्डे के त उसका राख्छ नि लामाको बच्चा कि हो मामाले मेमे गर्ने।
मुन्डे लामाहरू त
नआउनु न यहाँ हाँसो कडा हाम्रो कति गर्ने मान्छेले के गर्ने।
हो माने
कस्तो हाँसिला।
होइन हामी घरै गएर रोकेर राख्न पुग्यो, घर हाँसाउला।
एकछिन अहिले सम्झेर आएको है।
उही माथि हाँस्ने अहिले।
एउटा त्यहाँ एउटा यहीँतिर हो त तिनीले यसले के भन्ला, त्यहाँ त्यहाँबाट खाइदिउँ,
कसले त्यसले यो आउँछ, यो आउँछ जराबाट पलाएरै हाल्छ नि।
ल उतातिर गर गर माटो फाल्दै रहेछ उता।
दुइटा हुन्छ त्यसरी चारवटा
ल अनि एउटाको मुन्टो खोइ त,
माइली खाइदिउँ त।
तपाईँको मुन्टो मात्र खाइदिने रहेको।
कलेजो खोक्छ नि खान्छ उसले, अर्काको सकेन भने आफै बुढो कलेजो सिधाउँछ उसले।
खान्छु म त।
त्यति सिप साइड लाग्यो भने अलिक गरी गयो बस त लामो भयो अनि गाडी हुन ल हाल खटिपल हो।
दुइटा मात्रै हो, धेरै नन यो जरा फुल्नु।
दुइटै हो साँच्ची त कहाँ चाँडो हाल्नु त हो त कुरो।
यो लरक्क हो, लर्किने आफै आउँछ अरे कि यो चाहिँ
यहाँ कति खर्च गर्ने रे पूजे,
हामी कति रोपेको थियो कति भएन
कति रुपियाँ थियो कति गयो के भयो के भयो, यो ठाउँमा माटो आयो मलाई उयो आएन ल
आफै उठ्छ, आफै उठ्छ, आउँछ आउँछ। सोध्यो नि त आफै उठ्छ कि अब भोलि जरो भएर
उठ्नु नि बस्छ जस्तो भयो नि त।
मिनुलाई त्यसलाई लाइफ ह्याङ छ क्या त्यसलाई।
त्यसलाई ह्याङ छ अहिले। यी बहिनीहरूलाई थाहा छ।
ले वृक्षारोपण गरौँ।
पातलीहरूलाई।
हजुरलाई थाहा छैन नि त दिजु।
त्यही त हो, के भएर ह्याङ हुन्छ भने थाहा छैन हामीलाई फेरि।
हजुरलाई थाहा हुँदैन।
निन्द्रा नपुगेर हुन्छ नि ह्याङ।
ए म त भात नखाएर भन्थेन।
ए जेठी
हामी त्यो पहेँलो कपाल हुने बुढीलाई सबै थाहा छ फेरि यस्तो बोट बिरुवाहरूको विषयमा।
पहेँलो कपालवाला बुझ्ने क्या।
बोट बिरुवाको विषय हामीलाई थाहा छ त, कृषि विज्ञ हो नि त।
ए ऊ हो पहेँली
अनि दिदी तपाईँले यहाँ नि रोप्दै फर्सी।
तँलाई त के थाहा हुनु, तँलाई त मोबाइलको बारेमा थाहा छ।
लोकल के मैले बिहा खाँदै आएको थिएँ तँलाई तलतिर हेर त पूजा मल भएको भने चाहिँ त्यहाँ पानीले खाएर हेर त्यहाँ कहाँ लगेर सार्ने त्यसलाई?
ल हेर 2 4 5 6 7 8 9 बोट भएछ ल।
लोकल हो कि त्यो चाहिँ?
कस्तो राम्रो छ।
एक बोल्छन् सुन्लान् भने डर कुन चाहिँ रन्डी हो आमा।
धेरै रानी रानी नभन्नु न
बिउ कहाँबाट ल्याएको होइन कान्छी, थाहा पाएर आयो भने के गर्ने होइन।
मान्छे तिमीहरू।
अनि
अघि मलाई बिउ किन्न आएको थियो, अहिले रोप्ने बेला यस्तो भयो नि।
यो भाइरल भएपछि अर्को वर्ष भने आउँछ।
अनि त्यही त।
काँक्रो यो पाला मलाई मन मरेर आएको, त्यत्रो काँक्रो रोपेर किन भएन भने
कहाँ चाहिँ कत्रो चाहिँ
यहाँ 25-30 वटा काँक्रो।
सो खेतीपातीका जान्न मन छ भनेदेखि आउनु होला, फ्रीमै क्लास दिन्छन्।
तिनीहरू न
ट्रेनिङ
ट्रेनिङ फ्रीमै छ साथीहरू।
कुकुर छ है यो त, अलिकति जतन गरौँ। बाउले महँगो पर्ने अस्ति
कहाँ राखेर आफ्नो भएका छोड्छ नि।
यो भँगेरी केटी त रोइरहन्थ्यो पुरा आज। ए रोकी त छैन, अर्को अर्को छ नि तन्डाले।
ल फुल भने टिप्ने सबै फुल भन्दै टिप्ने सबै उता सबै लाएर
बहिनीको झन् टाउको उडेन
बहिनीको टाउको नि फुटेन अनि यस्तो
साथीहरू मलाई धन्न झम्ट्या छैन, अहिलेसम्म आक्रमण भएको छैन।
काँक्राको बोट झर्छ उता उता भुराबारीहरू।
पानी आउला जस्तो भयो फेरि।
हो दिदी घर यता छ त, यतातिर देखाउँछ त।
साथीहरू म चाहिँ बसिरहेको छु। हजुर
भोटे उ त्यहाँ भएको घर यतातिर देखाउँछ त म।
के भने साथीहरू, के भने त्यहाँ भएको घर यहाँ देखा,
ल ऊ देखा घर उतातिर
के भनेर त्यहाँ भएको घर यहाँ देखिन्छ।
उता अहिले उतातिर देखियो क्या घर यता छ नि त। अहिले ऊ पर छेउ होइन, उता पर देखिन्छ के मान्छे।
साथीहरू उसलाई ह्याङै भएको जस्तो छ, उसलाई ह्याङै भएको जस्तो छ, ननिन्द्रा नपुगेर साथीहरू। फेरि उतातिर सर्नु पर्यो नि, के गर्नु गाह्रो छ फेरि। ए खोइ कहाँ घर देख्यो नि,
ल हेर्नु क्या यो घर यहाँ छ, यहाँ ओला छेउ देखियो।
खोइ म त एउटै देख्छु, के भनेर कुरै बुझिनँ मैले। मेरो पैसा सकेर पठाएको भए म आउनु त, अनि के दशा आयो तँलाई चाहिँ फेरि लौ न। दिजु
के भयो होला मैले नगर्ने भने
दिजु ओ खैरो कपाल दिजु, ए पहेँलो केस।
पहिलो।
पिङ्क कलर हो कि बहिनी के
अब अर्को सानो पनि बेथी आउँछ अलि भोटे
जङ्गलमा बच्चा छोड्ने कुरा हुँदैछ, कसैलाई चाहिन्छ भने जङ्गलतिर जानुहोस्।
सधैँ छानाले भने आफ्नो डिप्रेसन पुऱ्याउने, कति हान्नु कति मार्नु बौला होइन कृष्ण।
दिदी पागल तल
लौ न।